नेपाली किताबमा पनि यति क्रेजी कुरा हुन्छ र? यदि तपाईलाई हरेक पल्ट उस्तै कथाहरू पढेर दिक्क लागिसक्यो भने आज म तपाईलाई यस्ता 5वटा नेपाली किताबहरूबारे बताउँछु जसको युनिकनेसले तपाईको दिमाग हल्लाइदिनेछ। सुरु गरौँ है त। पहिलो पुस्तक रहेको छ मैदारो, जहाँ सम्पूर्ण संसार नै उल्टो छ। मान्छे टाउकोले टेकेर हिँड्छन्, रुखहरू उल्टो उभिन्छन्। यो एउटा प्रयोगवादी साहित्यिक कृति हो जसले तपाईलाई सिधा सोच्नबाट रोक्छ। अनि त्यसपछि अर्को पुस्तक रहेको छ महबी मिका भन्ने। तपाईले यदि Crime and Punishment, Kafka on the Shore जस्ता किताबहरू पढ्नुभएको छ भने तपाईलाई यो किताब मनपर्छ। यो मानवीय अस्तित्व, समय अनि गहिरो आत्मग्लानि जस्ता जटिल विषयवस्तुहरूलाई दार्शनिक दृष्टिकोणबाट केलाउने एक मनोवैज्ञानिक उपन्यास हो। त्यसैगरी अर्को पुस्तक रहेको छ पाठशाला। यसले चाहिँ सहरी जीवनमा हुर्किरहेका किशोरहरूले भोग्ने मानसिक द्वन्द्व र उतारचढावहरूलाई संवेदनशील रूपमा प्रस्तुत गरेको छ। नेपाली साहित्यमा किशोर अवस्थाहरूको मनोविज्ञान बुझ्नका लागि यो किताब एकदमै महत्त्वपूर्ण पुस्तक हो। त्यसपछि अर्को पुस्तक रहेको छ मुना मदनको डिभोर्स पार्टी भन्ने। यो पनि एकदमै फरक छ। अकल्पनीय पात्र र घटनाहरूको मिश्रण गरी व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको कथा सङ्ग्रह हो। त्यसपछि अर्को पुस्तक रहेको छ कुमार नगरकोटीको J33, यो एउटा ग्राफिक नोभल हो जसले कथाहरूलाई चित्रकलासँग मिसाएर एक नयाँ र दृश्यात्मक अनुभव दिन्छ।